Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुकै मनमुटुमा बसेको कार्यक्रम चिया गफ ज्ञान चियाको साथमा म संगीता कटुवाल उपस्थित भइसकेको छु। सदाको झैं आज पनि हामी चिया गफमा सबै सेक्टरका व्यक्तित्वहरूलाई समेट्ने प्रयास गर्छौं, उहाँहरूभित्र भएका कथाहरू सुन्ने प्रयास गर्छौं, उहाँहरूको भोगाईलाई हामी बाहिर ल्याउने प्रयास गर्छौं, केही प्रेरणाहरू प्राप्त गर्ने प्रयास गर्छौं, सँगसँगै केही रमाइला गफ गाफहरू पनि गर्दै आइरहेका छौं, सँगसँगै गीत सङ्गीतका बारेमा पनि कुराकानीहरू गर्दै आइरहेका छौं। यसै क्रममा आज पनि हामी उपस्थित भइसकेका छौं। आजको हाम्रो गेस्ट हुनुहुन्छ, त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ शब्दले होइन कामले सँगसँगै आफ्नो आवाजले आफ्नो पहिचान बनाइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। आज हामी हाँसो, सम्झना, कथा र केही गहिरा कुराहरू पनि गर्नेछौँ। आजको हाम्रो गेस्टको हुनुहुन्छ, यति भन्दै गर्दाखेरि तपाईहरूले पक्कै पनि अनुमान लगाउँदै गर्नुहोला। अहिलेलाई भने छोटो चिया ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी चिया गफमा छौँ र चिया गफमा आजको हाम्रो अतिथि हुनुहुन्छ गायक तथा चर्चित गजल गायक सँगसँगै सङ्गीतकार हुनुहुन्छ थानेश्वर गौतम। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ, गजलहरू सुन्नेछौँ, गीतहरू सुन्नेछौँ, सङ्गीतको बारेमा कुराकानी गर्नेछौँ र हामी कुराकानीतर्फ नै केन्द्रित हुनेछौँ। स्वागत छ यहाँलाई चिया गफमा।
हजुर, धन्यवाद सङ्गीताजी।
हामी चिया गफमा छौँ। अब तपाईँ यस्तो चर्चित व्यक्तित्व, गजल गायक, सङ्गीतकारसँग बसेर चिया खान पाउँदै गर्दाखेरि म पनि एकदम प्रफुल्लित भइरहेको छु। चिया पिउँ?
पिउँ हजुर। एकदम।
यहाँको दिनको सुरुवात चियाबाट हुन्छ अर्थात् सङ्गीतबाट हुन्छ?
खास त बिहान पानी अनि चिया अनि सङ्गीत त अब नसा नसामा रगत रगतमा बगिरहेको छ।
हजुर हजुर।
सुतेर पनि सङ्गीतको अनुभूति गरिन्छ र उठेदेखि त निरन्तर सङ्गीत नै हुन्छ।
तपाईँलाई अब नसा नसामा सङ्गीत भयो, चिया चाहिँ अनिवार्य हो अर्थात् कति कप चिया चाहिँ यहाँले पिउनुहुन्छ दिनमा?
चिया रेयरली कहिलेकाहीँ मात्रै हुन्छ। चिया मैले पहिले चाहिँ अलिक बढी नै पिउँथेँ, अहिले अब अलिक चियालाई अलिक कम कम गर्दै गरेको छ।
पिउनुहुन्थ्यो। हजुर
अलिक बढी चाहिँ कफी हुन्छ नि, दिउँसोतिर भेटघाट बढी हुन्छ नि, त्यो अवस्थामा ब्ल्याक कफी
हजुर पिउनुहुन्छ। आजको हाम्रो ज्ञान चिया यहाँलाई कस्तो लाग्यो?
एकदम मिठो छ।
पक्कै पनि अब तपाईँले कफीलाई छोडेर कफीलाई पनि खाँदै पिउँदै ज्ञान चियालाई पनि अझ प्राथमिकता दिनुहुन्छ भन्ने आशा गरेका छौँ हामीले।
ज्ञान चिया
अब हामीले चियाको बारेमा त कुराकानी गऱ्यौँ। कतिपय अवस्थामा चाहिँ चिया कोसँग बसेर चाहिँ अझ धेरै पिउने भन्ने खालको कुरा आउँछ। तपाईँलाई चिया पिउनको लागि चाहिँ कोही व्यक्ति अर्थात् यस्तो व्यक्तिसँग चाहिँ चिया पिउन पाए मजा आउँथ्यो, आनन्द आउँथ्यो, आजको दिनको सुरुवात हुन्थ्यो, अर्थात् मेरो आजको टायर्डनेस चाहिँ अलिकति कम हुन्थ्यो भन्ने खालको हुन्छ कि हुँदैन?
हुन्छ। कहिलेकाहीँ अब हामी कम्पोज गर्दै गर्दा कोही भेटघाटको क्रम हुन्छ नि, त्यो बेलामा मुड बनाउनको लागि ल चिया खाउँ है, चिया खाएर सुरुवात गरौँ भने चाहिँ एउटा एक खालको वातावरण निर्माण गर्छ कि त्यसले, अनि सामिप्यता निर्माण गर्छ, जो एकअर्कामा खुल्न सक्ने, आतिथ्यतालाई चाहिँ नि महसुस गराउन सक्ने खालको वातावरण तयार हुन्छ।
आतिथ्यता, हजुर हजुर, तयार हुन्छ। पछिल्लो समयमा रात किन हुन्छ हजुर, दिन किन हुन्छ, यो गीतले, यो गजलले, यो यहाँ भएको सङ्गीतले तपाईँलाई एउटा थानेश्वर गौतम आफैमा चर्चित हुनुहुन्थ्यो, अझ धेरै चर्चित बनाउनको लागि मद्दत गर्यो होइन त?
एकदमै।
यो गीतबाट नै आजको कार्यक्रमको सुरुवात गरौँ न त।
रात किन, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ। रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
यस्तो राम्रो शब्दहरू छ यसमा। रात किन हुन्छ हजुर, दिन किन हुन्छ, जिन्दगी कठिन किन हुन्छ, जिन्दगीसँग जोडिएका शब्दहरू छन्।
हजुर,
यो शब्दले भन्न खोजेको अझ भनौँ यथार्थ चाहिँ के हो खासमा? यसले बुझाउन खोजेको, यसले दिन खोजेको सन्देश के हो?
खास भनेको सङ्गीत, कला, साहित्य भनेको के हो भने हाम्रो मनोभावनालाई, मानवीय जीवनका यथार्थतालाई अनुभूत गराउने चिज हो, जसले हामीले समाजमा भएका आफ्ना अनुभूतिहरू र जो श्रोता दर्शकहरूका अनुभूतिहरूलाई टपक्क टिपेर सङ्गीत मार्फत, शब्द मार्फत, आवाज मार्फत हामीले प्रस्तुत गर्छौँ। त्यसकै एउटा अर्को पार्ट हो रात किन हुन्छ, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ।
किन हुन्छ?
यो एञ्जिला चलचित्रमा समावेश भएको यो गीत हो। यो गीत सुनेर फिल्म हेर्दा होस् या हरेक परिवेशमा धेरैजना रुनु भएको छ। आँसु त्यत्तिकै आउँदैन, आँसु बगाउन पनि सो अनुभूति आफूले अनुभूति गर्नुपर्छ।
आउँदैन।
मेरो पीडा, मैले मेरो पीडालाई सम्झिन्छु, अर्कोले अर्कोको पीडा सम्झिनुहुन्छ। र फिल्म हेर्दा एञ्जिला एउटा पात्रलाई सम्झेर, जो एउटा नारी पात्र जसले जिन्दगीको ठुलो सपना बोकेर, एउटा फुटबल प्लेयर हुने सपना बोकेर आफ्नो यात्रा तय गर्दै गर्दा त्यहाँ आमाका ती आशीर्वादहरू, गाउँका सङ्घर्षहरू, असफल हुँदाका पीडाहरू, गाउँमा भएका पीडाहरूलाई सम्झिँदाखेरि आफूले पनि भएका पीडाहरू हामीले सम्झिन्छौँ र अन्जिलासँग आफू तुलना गर्छौँ। मैले पनि आफूलाई एञ्जिला भएर महसुस गर्छु। त्यही भएर यो गीत बन्नुमा यथार्थता छ।
यथार्थतामा आधारित रहेर यो गीत बनेको छ। सँगसँगै तपाईँ पनि यो एञ्जिला फिल्मको एउटा हिस्सा बन्नुभयो। सँगसँगै तपाईँले यति राम्रो स्वर दिनुभयो यो मुभीको लागि, अर्थात् यो गीतको लागि, यो गजलको लागि। यसरी तपाईँ ठ्याक्कै तपाईँ जोडिनुको कारण अर्थात् तपाईँलाई नै खोज्नुको कारण चाहिँ के थियो? यो गीत, सङ्गीत, शब्दहरूको लागि चाहिँ तपाईँलाई नै किन रोजियो?
भनिन्छ कुनै कामहरू कसैको लागि जुरेको हुन्छ। यो अचम्मको संयोग छ। हाम्रो गिरिराज घिमिरेजी हुनुहुन्छ, मुख्य सहायक निर्देशक, यसका कथाकार। उहाँले फोन गर्नुभयो, एञ्जिला चलचित्र हामीले यस्तो निर्माण गर्दैछौँ, तपाईँको त्यो आलापले हामीलाई अत्यन्तै छोयो भनौँ न, त्यो मेरो छुट्नलाई पो रहेछ क्यारेको आलाप, जुन उहाँहरूले जुन कथा वस्तु बनाउनु भएको थियो त्यो कथासँग ठ्याक्कै त्यो आलाप मिलेको हुँदा अनि थानेश्वर गौतमकै आवाजसँग र सङ्गीतसँग कनेक्ट हुन पाइयो भने फरक भाइब्स पैदा हुन्छ कि भन्ने उहाँहरूले सोच्नु भएको छ।
चाहियो।
अनि कालिका स्थानमा हामी भेट्यौँ, सरसल्लाह गऱ्यौँ। हाम्रो प्रभा बर्तौलाजी त्यहाँ आइपुग्नु, उहाँले हामीले बोलाइयो, आउनुभयो। कथावस्तु हेरेर हामीले पनि त्यहीँ नै महसुस गऱ्यौँ त्यो पीडा, अन्जिलाको त्यो सङ्घर्षको कथालाई। अनि कथा रचनाकारले रचना गर्नुभयो, अनि मैले त्यस पश्चात सङ्गीत गरेँ।
गर्नुभयो।
सङ्गीत गरेपछि सबैजना खुसी हुनुभयो
यो तपाईँ एञ्जिला मुभी हेर्नको लागि हलसम्म पुग्नु भएको थियो, तपाईँले त्यो आफ्नो प्रतिक्रियाहरू पनि दिनुभएको थियो। सँगसँगै त्यहाँबाट तपाईँको यो सङ्गीतलाई सुनेर, यो गीतलाई सुनेर दर्शकहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुभयो यहाँले?
एकदमै। दर्शकहरू त रुनुभयो। मैले सँगसँगै पनि गाएँ, धेरै हलहरूमा पुगेँ म।
जहाँ जहाँ पुगेँ उहाँहरू सबैजना एकदमै खुसी हुनुभयो। ओहो, तपाईँले प्रत्यक्ष गाएको गायक पनि आज यसरी आउनुभयो भनेर सब धेरैजनाले फोटो खिच्नुभयो, कोही सँगै बसेर रुनु पनि भयो।
हजुर।
अनि त्यही नै हो, किनभने हामीले आफ्नो आफ्नो सङ्घर्षलाई पायौँ, हाम्रो छोरीको सङ्घर्षलाई पायौँ, छोराको सङ्घर्षलाई पायौँ, समग्र नेपालको यथार्थ चित्रण पायौँ भनेर सबैजनाले प्रतिक्रिया दिनुभयो।
हजुर। अब यो एन्जेला मुभी अर्थात् यो रात किन हुन्छ हजुर, दिन किन हुन्छ अलिकति थानेश्वर गौतमलाई अझ धेरै हाइट दिएको हो भन्ने कुरामा तपाईँ मान्नुहुन्छ?
एकदम थप मेरो, किनभने थपिँदै जानु पऱ्यो नि चुली। मेरो जुन मेरा विगतका गजलहरू गीतहरू सबै मन पराइदिनु भएको छ, त्यसमाथि अर्को चुली यो एउटा अत्यन्तै संसारभर फरक रूपमा चलचित्र मार्फत, किनभने चलचित्र भनेको ठुलो पर्दाको फिल्म हो जहाँ संसारभर प्रदर्शन हुन्छ, संसारभरका श्रोता दर्शकहरूले प्रत्यक्ष गएर हेरेर महसुस गरेर अनुभूति गर्ने चिज हो।
कहिले लागेको थियो तपाईँलाई कि म एउटा यो स्थानसम्म पुग्छु, अर्थात् म राम्रो एउटा गायक बन्छु, एउटा सर्जक बन्छु भन्ने कुरामा कहिले तपाईँ विश्वस्त हुनुहुन्थ्यो? अर्थात् गर्दै गर्दाखेरि म यति धेरै मैले नाम कमाउँछु, म यति धेरै चर्चामा पुग्छु भन्ने कुरामा?
आशा हुन्छ म कलाकार बन्छु राम्रो, तर के बनिन्छ भन्ने थाहा हुँदैन।
हजुर।
यात्रा गर्दै जाँदा यात्रा मोडिएर फरक धारमा पुग्न पनि सक्छ। मेरो धार चाहिँ निरन्तर एउटै पक्षमा बगिरह्यो, जो म सङ्गीतकै पक्षमा बगिरहेँ र मलाई आज यहाँ पुर्याउनलाई मेरो निरन्तर साधना, निरन्तर आफ्नो इमान्दार चाहिँ कर्तव्यनिष्ठ भएर म लागेको एउटा परिणाम हो।
हजुर।
म सङ्गीतभन्दा बाहिर कहिले पनि भौतारिइनँ। मैले निरन्तर यही विषयलाई नै मैले ध्यानमग्न भएर लागेँ। म
लाग्नुभयो र सँगसँगै यही विषयमा नै सङ्गीत क्षेत्रमा नै रहेर PhD पनि गर्दै हुनुहुन्छ तपाईँले। अब यति भन्दै गर्दाखेरि एउटै धारमा बगिरहेँ मैले आफ्नो यात्रालाई निरन्तरता दिइरहेँ भनेर भन्नुभयो। यात्रालाई निरन्तरता दिँदै गर्दाखेरि पनि कहिले म यो बाटो मोड्यो, अर्थात् मैले हिँडिरहेको बाटो गलत पो छ कि, मैले यसलाई लिएर आफ्नो जीवनलाई सर्भाइभ गर्न सक्छु कि सक्दिनँ कि भन्ने खालको कतिपय अवस्थाहरू पनि त सिर्जना भयो होला नि तपाईँको जिन्दगीमा पनि।
एकदमै लाग्थ्यो। सङ्घर्षको क्रममा बागलुङको एउटा केटो, 15-16 वर्षको केटो, एउटा झोला बोकेर ठुलो सपना बोकेर काठमाडौँको यात्रा तय गरेको, कलाकार बन्छु, सङ्गीत सिक्छु भनेर यो ठुलो काठमाडौँको महासागरमा छिरिसकेपछि यहाँ भएका प्रत्येक अनुभूतिहरूले, प्रत्येक अभावहरूले, विभिन्न आर्थिक अभावदेखि लिएर हरेक खालको समस्याहरू हुन्थ्यो। त्यो समस्यालाई पार गर्दाखेरि त कुन विषयमा म किन यो विषयमा लागेँ, म यो एकदमै दुःख बेसाएँ जस्तो हुन्थ्यो, छोडेर जाउँ विदेशतिर जाउँ जस्तो नै हुन्थ्यो।
दुःख विषय।
मैले पत्रिकाहरू हेर्थेँ, पत्रिकाहरू पढ्थेँ, कतै भनौँ न भ्याकेन्सी राम्रो खुलेको छ कि भनेर हेर्थेँ, त्यो अवस्थामा पनि थियो।
राम्रो ठाउँमा भ्याकेन्सी छ कि? हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ, अन्य गजलहरू सुन्नेछौँ, गीतहरू सुन्ने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि ढिला नगरी हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई चिया गफमा।
हजुर धन्यवाद।
हामीले जिन्दगीको सङ्घर्षको कुरा गर्दै गर्दाखेरि अब तपाईँलाई पनि कहिले लाग्यो होला पक्कै पनि, अब सकियो, अब म सक्दिनँ, अब मैले विदेश जानुपर्छ कि भन्ने खालका अवस्थाहरू आए भनेर भन्नुभयो नि, त्यही अवस्थाबाट उल्टै त्यही मोडले चाहिँ तपाईँलाई सफलता मिलेको कुनै क्षणहरू छ?
त्यही नै हो, त्यही चिजलाई मैले पार गरेँ। मैले जुन अभावको, चरम अभावको, चरम कठिनाइको, चरम सङ्घर्षको मैले चाहिँ नि प्रत्येकलाई आफ्ना सङ्घर्षहरू ठुला लाग्छन्, कठिनाइ लाग्छन्, तर मैले अनुभूति गरेको र भएको सङ्घर्ष कठिन नै छ।
हजुर हजुर, सबैलाई आफ्नो भोगाईहरू एकदमै मैले जस्तो त कसैले भोगेको छैन, मैले जति सङ्घर्ष त कसैले गरेको छैन भन्ने लाग्छ, तर आफ्नो भोगाई आफूलाई मात्रै थाहा हुन्छ।
हो, तर त्यसलाई के भन्छ भने त्यसलाई शक्तिमा बदल्न सक्यो भने, त्यसलाई किनभने एउटा गन्तव्य मैले सङ्गीत नै थानेश्वर गौतमसँग यो चिज चाहिँ छ है, तैँले चाहिँ हतोत्साही हुनुहुन्न।
कसरी बदल्नु भयो तपाईँले चाहिँ?
मैले चाहिँ आफूलाई ब्यालेन्स गर्दै लागेँ, विभिन्न आर्थिक म्यानेजमेन्टहरू पनि गर्दै जान थालेँ।
हजुर हजुर हजुर
मैले स्कुलहरू पढाउन थालेँ, स्कुलले मलाई सर्भाइभ गर्न सिकायो, अनि मलाई प्लस सङ्गीतमा लाग अझ भन्न स्कुलले पनि मलाई प्रेरणा दियो।
हजुर। अह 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 अह
अनि स्कुल सङ्गीत स्कुलहरूमा सङ्गीत सिकाउनाले पनि मलाई सर्भाइभ हुने अझ वातावरण मिल्यो।
अहिलेको थानेश्वर गौतमलाई 10 वर्ष अघि देख्दै गर्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो
आफैले आफैलाई
आफूले आफूलाई? अहिलेको ठाउँबाट तपाईँले 10 वर्ष पहिला आफूलाई सम्झिँदै गर्दाखेरि कुन ठाउँमा पाउनुहुन्छ?
एकदम त्यतिखेरको एउटा सङ्घर्ष गरेको आलो काँचो थानेश्वर, जो ठुलो सपना नै साथमा राखेर हिँडेको मान्छे, गन्तव्य यही नै हो, कहाँ पुगिन्छ, जिन्दगीको यो यात्रा कहाँ गएर मोडिन्छ, यो क्षेत्र छोडेर पलायन पो हुनुपर्ने हो कि भन्ने पनि लाग्थ्यो।
हजुर।
तर आजको जुन एकदमै अत्यन्तै प्रेम माया संसारभरबाट मिलेको यो अत्यन्त मिठो साथ हौसला, मेरा गीतहरूसँगैको सफलता, आज संसारभरमा साङ्गीतिक कार्यक्रम गर्न पुगेको अवस्था, जुन अवस्थाले मलाई पछाडिको सङ्घर्षलाई बिर्साउँदै लग्यो।
अझ धेरै बिर्साउँदै लगेको छ। हजुर। कतिपय अवस्थामा अहिले पनि विचलित हुने, काममा ध्यान नजाने, अर्थात् भनौँ अब केही हुँदैन, सकियो, अब म विदेशै पलायन हुनुपर्छ भन्नेको जमात पछिल्लो समयमा बढ्दो अवस्थामा हामीले पाइरहेका हुन्छौँ। त्यो जमातलाई चाहिँ हामीले एयरपोर्टमा देखि, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिरहेका हुन्छौँ। तपाईँको विचारमा अहिलेका युवाहरूले चाहिँ सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन् जस्तो लाग्छ? अझ भनौँ यो सङ्गीतकै क्षेत्रमा, गीत सङ्गीतकै क्षेत्रमा चाहिँ।
यो देशको अत्यन्तै कठिन अनि कहाली लाग्दो परिवेश हो, जहाँ +2 सकिसकेपछि हरेक युवा युवतीहरू विदेश नै जाने परिकल्पना गर्छन्। अब 12 सकेपछि त म बाहिर नै जाने हो, अरू माइन्डमा अरू कुनै दिमागमा कुनै चिजै छैन कि जो देशमा बस्छु म देशमा केही गर्छु भन्ने।
जाने हो। हजुर।
त्यो कारण किन सिर्जना भयो भन्ने कुरा जो यहाँका शासकीय पद्धतिमा बसेका व्यक्तित्वहरूले, प्रशासनमा बसेका व्यक्तित्वहरू जसले देशलाई देश बनाउँछु भनेर हिँड्नुहुन्छ, उहाँहरूले सोच्नुपर्ने कुरा हो। यस्तै अवस्था रह्यो भने भोलि देश वृद्धाश्रम बन्छ।
भन्छ।
अनि किनभने युवा पुस्ता कुनै पनि नरहेपछि र उनका सन्ततिहरू पनि यहाँ नेपालमा फर्किने आउने अवस्था नरहेपछि देशको अवस्था, त्यही भएर यो चाहिँ राज्यले सोच्नुपर्छ र त्यस्ता प्रतिभावान मान्छेहरूलाई देशमा कसरी राख्ने, कसरी रोजगारीको सिर्जना गर्ने, सङ्गीतमा पनि कला सङ्गीत भनेको राष्ट्रको पहिचान हो, कलाकारहरूलाई कसरी चाहिँ संरक्षण दिएर राख्ने भनेर राज्यले नीति बनाउनुपर्छ।
अवस्था न बाँकी रहे वृद्ध वृद्ध। हजुर। हजुर। नीति बनाउनुपर्छ। पक्कै पनि यसतर्फ पनि सम्बन्धित निकायको राज्यको ध्यान जान आवश्यक नै रहेको छ। हामी कुराकानीहरू पनि गरि नै रहेका छौँ। सँगसँगै अलिकति हाम्रो दुःख पीडा भुलेर एउटा दुःख र पीडालाई नै भुल्नको लागि, दुःखसँग रमाउनको लागि, अर्थात् भनौँ त्यो दुःखलाई भुल्नको लागि, आफ्नो रमाइलो पलहरूलाई बाँड्नको लागि हामीले केही गर्छौँ भने गीत सङ्गीतमा नै केन्द्रित भइरहेका हुन्छौँ। एउटा गजल अर्थात् कुनै गीत सुनौँ।
गजल हजुर। बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु।
सपना रात किनेको छु।
बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु।
धेरै धेरै धन्यवाद। यो रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, यसको अर्थ के हो?
बेचेर सपना मैले रात किनेको छु, यो श्रीभक्त पौडेलजीको शब्द, उहाँको आफ्नो जिन्दगीको यथार्थ कथामा आधारित यो गजल हो। मैले आफ्नै भोगाइमा आधारित रहेर लेखेको यो गजल मैले सङ्गीत गरेर गाउने अवसर मिल्यो। मैले त्यहाँ पनि आफैलाई पाएँ, किनभने मैले संसारभर पुग्ने अवसर मिलेको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूको।
कसरी?
म विदेशका गल्लीहरूमा पीडामा छटपटाएको पनि देखेको छु र आफ्ना सपनाहरू बेचेर कति आफूले एउटा एउटा गर्छु भनेको हुन्छ, अर्कोतिर लागेको हुन्छ।
हजुर।
अनि विदेश जान कसैलाई इच्छा थिएन होला, देशमै केही गर्छु भन्ने इच्छा थियो होला, तर बाध्यताले विदेशिनु परेको छ र बाध्यताले आफ्ना सपनाहरू बेच्नु परेको छ र यति सङ्घर्ष गर्नु परेको छ आफ्नो सपनाहरूलाई पुरा गर्नलाई। त्यही सपनाको बारेमा बेचेर सपना मैले रात किनेको छु भने कठिन रातहरू मैले यसरी किनेको छु मेरा सपनाहरू बेचेर। होस लिलाममा राखी मात किनेको छु भनेको जुन आफ्नो मैले सोचेको जुन सोच, जुन होस मेरो ओरिजिनल होस थियो, त्यसलाई लिलाममा थाती राखेर मैले मात किनेको छु। मैले मात किन्नुको अर्थ के हो भने सिम्बल हो, त्यो सङ्केत हो। मात भनेको या नसामा डुब्न पनि सक्छ, या फरक परिवेशमा पुग्न सक्छ, या नखानुपर्ने चिज पनि खाएको हुनसक्छ, त्यो पीडालाई बिर्साउनलाई त्यसको अर्थ हो।
हजुर। तपाईँले यो बेचेर सपनाको बारेमा कुरा गर्नुभयो, यो गजलको बारेमा, यो सङ्गीतको बारेमा, यो गीतको बारेमा कुरा गर्दै गर्दाखेरि कतिपय अवस्थामा चाहिँ म कुन बाटो हिँडिरहेको छु, अर्थात् मसँग भएको क्षमता के हो, मैले कसरी चाहिँ पहिचान गर्ने भन्ने मान्छेमा दुविधा भइरहेको हुन्छ। यस्तो अवस्थामा तपाईँ एउटा गजल गायक बन्छु भनेर चाहिँ कसरी सोच्नुभयो, कसरी चाहिँ आफूले आफूलाई चिन्नुभयो?
खास त म लोकगीत पनि गाउँछु, किनभने म बागलुङको मान्छे। बागलुङको हाम्रो माटोको परिवेश लोकसङ्गीतको माटो हो।
पक्कै पनि जोडिएको छ। हजुर।
मैले मेरा हरेक गजलहरूमा, गीतहरूमा लोकसङ्गीतको सुगन्ध मैले मिसाएकै छु, किनभने जहाँ हाम्रो लोक परम्परा र लोक सङ्गीत अनि लोक संस्कृतिलाई हामी मिसाउँदैनौँ, महसुस गराउँदैनौँ, हाम्रो अन्तस्करणमा महसुस हुँदैन र पुग्दैन पनि। त्यही भएर सङ्गीत भनेको समाजको ऐना पनि हो। समाजलाई हामीले देखाउने चिनाउने भनेको हाम्रा आफ्ना मौलिक परम्पराहरू छन्, हाम्रा संस्कृतिहरू छन्। ती हामीले गजल मार्फत होस् या गीत मार्फत, कुनै पनि गीत सङ्गीत मार्फत हामीले चिनाउनै पर्छ र चिनाएकै छौँ।
चिनाएकै छौँ।
र मैले लोक धेरै अब खेली रोइला गीतहरू पनि गाएको छु, मैले सालैजो गीतहरू पनि गाएको छु, पञ्चेबाजाका गीतहरू गाएको छु।
हजुर। एउटा लोकगीत चाहिँ सुनिहालौँ न, तपाईँले लोकगीतको कुरा गरिहाल्नुभयो।
एउटा मैले गीत गाएको छु, पहिले गाएको थिएँ, बाटो बन्द भो तिमीलाई त मायाजाल कालो धन्दा भो भन्ने गीत। हे रुन्छु रुन्छु मै पागल हुन्छु रात दिन आँसुले मुग्दुन्छु बाटो बन्द भो तिमीलाई त माया जाल कालो धन्दा भो तिमीलाई त माया जाल कालो धन्दा भो तिमीलाई त माया जाल कालो धन्दा भो।
माया जालमा पनि कसरी कालो धन्दा हुन्छ त?
एकदम रुन्छु रुन्छु मै पागल हुन्छु रात दिन आँसुले मुग्ध हुन्छु भनेको त्यो मेरो त्यतिखेर मैले लेखेको शब्द हो। यो कल्पना मैले त्यतिखेरै आजभन्दा 10-12
तपाईँ प्रेममा धोका खानु भएको थियो?
होइन, त्यो कल्पना अरूको पनि त अनुभूति हुन्छ। रुन्छु म पागल बनिसकेँ, म पागल हुन्छु, म रुन्छु, रात दिन आँसुले मुग्ध हुन्छु, ठिक छ तिमी खुसी छौ होइन, केही छैन, म नै हारिदिउँला, म नै रोइरहेको छु, केही फरक पर्दैन। बाटो बन्द, अब तिम्रो मेरो बाटो अब बन्द भइसक्यो, तिमीलाई त मायाजाल कालो धन्दा भयो, तिमीले मायालाई यस्तो कालो धन्दाको रूपमा प्रयोग गर्यौ, तिमीले मलाई यस्तो घात गर्यौ, तिमी जुन कालो धन्दा भनेको त इलिगल काम हो नि, जुन मायामा तिमीले यस्तो खराब व्यापार गर्यौ, मायालाई तिमीले धन्दाको रूपमा लियौ, तिमीले सत्प्रेमको रूपमा, सत मायाको रूपमा तिमीले लिएर भनेको हो कि।
हजुर। यदि यो गीत आफैले तपाईँले लेख्दै गर्दाखेरि, शब्दहरूसँग खेल्दै गर्दाखेरि, तपाईँ पछिल्लो समयमा हल हलमा गएर मुभी हेर्नुभयो, सँगसँगै दर्शकसँगै रुनुभयो, दर्शकसँगै हाँस्नुभयो, दर्शकहरूको आशीर्वाद पाउनुभयो, प्रतिक्रियाहरू पाउनुभयो। यदि तपाईँले आफ्नो जीवनमा कुनै एउटा फिल्म बनाउनु पर्यो भने चाहिँ टाइटल के दिनुहुन्थ्यो होला? के सोच्नु भएको छ यसको बारेमा?
अब मनमा विभिन्न कल्पनाहरू त आउँछन् नै। अब फिल्म बनाउने योजना पनि छु, मैले सोचेको पनि छु छन्लाई। त्यही मैले चाहिँ नि सोचेको टाइटल त अब यही नै भनेर ठ्याक्कै माइन्डमा नभए पनि नेपाली जनजीवनमा आधारित यथार्थपरक जो हामीले भएका, हामीले देखेका, महसुस गरेका, मैले देखेको एङ्गलमा फरक फरक कल्पनाहरू हुन्छन्। अर्को कथाकारले सोचेको कल्पना अर्को खालको हुन्छ र त विभिन्न प्रकृतिका फिल्महरू, चलचित्रहरू बन्छन् र गीत सङ्गीतहरू बन्छन्।
हजुर।
त्यो र त्यो मैले सोचेको प्रकृति पनि राम्रो हुन सक्थ्यो होला सायद। यही जीवन सङ्घर्षको विषय, यही सफलताको विषय।
सफलताको विषय। अब माया र प्रेम बिना त मान्छे अधुरो नै रहन्छ हैन? माया बिनाको मान्छे कल्पना पनि गर्न सकिँदैन होला। त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डको मात्रै किन नहोस्, हाम्रो परिवारको, हाम्रो समाजको, हाम्रो देशको माया आफ्नो ठाउँमा छ। तपाईँको जीवनमा पहिलो क्रसको सम्झना छ? अहिले सम्पर्कमा हुनुहुन्छ या त्यस्तो अवस्था नै आइपरेन, तपाईँको कुनै क्रस नै हुनु भएन?
त्यस्तो भएन।
हुनु भएन। पछिल्लो समयमा हामीले सामाजिक सञ्जाल लगायत विभिन्न घटना परिघटनाहरू देखिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। आफ्नो रिलेसनसिपलाई अगाडि लङ टर्म लान नसकिरहेको अवस्थाहरू, सँगसँगै कि त करियर छोड्नुपर्ने अवस्थाहरू आउँदै गर्दाखेरि करियर रोजिरहेको अर्थात् लङ टर्म सम्बन्धहरू नगइरहेको हामीले अवस्था पाइरहेका हुन्छौँ। यस्तो अवस्थामा चाहिँ तपाईँको आफ्नो विचारमा भन्नुपर्दा प्रेम र करियरलाई एकसाथ लिएर हिँड्न सकिन्छ या सकिँदैन, अर्थात् कुनै एउटा छोड्नुपर्ने अवस्था आउँछ, के लाग्छ यहाँलाई?
यस्तो छ, प्रेम दुई पक्षबाट हुनुपर्छ। जसले मलाई प्रेम गर्छ र या मैले जसलाई प्रेम गर्छु त्यहाँनिर कुनै नाफा घाटाको हिसाब नै हुनु हुँदैन। जसले प्रेमलाई नाफा घाटामा तौलिन्छ त्यो प्रेम सफल बन्दै बन्दैन, कहिले पनि कसैको पनि प्रेम बन्दैन। त्यहाँनिर व्यापार हुन्छ, प्राप्तिमा मात्रै सीमित हुन्छ र प्राप्ति जब हुँदैन त्यसपछि एकअर्कामा लुछाचुँडी हुन थाल्छ, एकअर्कामा आरोप प्रत्यारोप हुन थाल्छ, एकअर्कामा सिद्ध्याउने खेल हुन थाल्छ। हाम्रो समाजमा त्यही चेतना विकास भइरहेछ, धेरै मैले देखिरहेको छु। हिजोसम्म त आफूलाई पाएक पर्ने बेलासम्म त्यही मान्छे ठिक थियो, त्यही मान्छे वाह थियो, त्यो मान्छे जस्तो राम्रो कोही लागेको थिएन। आज त्यो मान्छे बिछोड हुँदा विभिन्न परिस्थिति हुनसक्छ, बिछोड पनि हुनसक्छ। बिछोड हुँदा पनि त प्रेमको अनुभूति गर्न सकिन्छ नि, टाढैबाट पनि अर्काको मिठो सफलताको कल्पना गर्न सकिन्छ नि।
हजुर, प्रेमलाई महसुस गर्न सकिन्छ।
त्यो कल्पना नगर्नको कारण, अर्कोले प्रेम नगर्नुको कारण नै आफै राम्रो हुनु पर्यो। सबैभन्दा पहिला आफूले पनि सत्प्रेम गर्न सिक्नु पर्यो र म यदि राम्रो भएँ भने तपाईँ तर त्यसै राम्रो बन्नुहुन्छ भन्नुहुन्छ। त्यही भएर सबैभन्दा पहिला आफू राम्रो बन्न सिकौँ। हामीले के गर्छौँ भने आफू जे गरे पनि अर्को राम्रो बनिदियोस् भन्ने हामी खोजेर हिँड्छौँ नि, हामीले कल्पना गर्छौँ अर्को राम्रो भइदियोस्, अर्कालाई नै हामीले आक्षेप लाने हिँडिरहेछौँ कि म आफू के हो भन्ने कुरा हेर्दैनौँ। त्यही भएर आफैले आफैलाई हेरौँ पहिला, मैले सत्प्रेम गरेको छु कि छैन र मैले साँचो प्रेम छ कि छैन। त्यसले गर्दा परिवार छुट्ने कारण पनि त्यो हो। परिवारले पनि बुझ्छ, किनभने कला सङ्गीत साहित्य भनेको यो बाह्य ओपन क्षेत्र हो, विभिन्न ठाउँमा विभिन्न चरणहरूमा पुग्नुपर्छ, विभिन्न धारमा उभिनुपर्ने हुन्छ। यो पब्लिक क्षेत्र हो। यो त्यो पब्लिक क्षेत्रको मान्छेलाई अरूभन्दा बढी धेरै मान्छेहरूसँग कनेक्ट हुनुपर्ने हुन्छ।
कनेक्ट हुनुपर्छ, सँगसँगै करियर र प्रेम एक आपसमा सँगसँगै लिएर हिँड्न सक्ने क्षमता पनि हुनुपर्छ भनेर भन्दै गर्दा पछिल्लो समयमा कलाकारिता क्षेत्रमा बढी मात्रामा यो रिलेसनसिपलाई अन्य क्षेत्रहरूमा पनि छ हैन, बढी मात्रामा चाहिँ यो कलाकारिता क्षेत्रमा समाचारहरू अगाडि आइराख्ने, सँगसँगै सम्बन्धहरू लामो समयसम्म नजाने घटनाहरू चाहिँ किन बढ्दो अवस्थामा रहेको छ? किन यस्तो भइरहेको होला?
त्यही अघि मैले भने नि, शर्त र स्वार्थमा हुनसक्छ एउटा कुरा, विभिन्न रिजनहरू हुनसक्छ, या एक पक्षी राम्रो भएर मात्रै हुँदैन, दुई पक्षी राम्रो हुनुपर्छ नि। एउटा पक्षले अर्कोलाई आघात गरे पनि त हुनसक्छ।
हामीले एउटा नारी पात्रलाई असाध्यै राम्रो सम्झिन्छौँ, त्यो नारी पात्र फरक हुन सक्छन्। हामीले पुरुष पात्रलाई एकदमै अत्यन्तै राम्रो कल्पना गरेका हुन्छौँ, पुरुष पात्र सोचे जस्तो नहुन सक्छ। अनि दुवै पात्रहरू बिचमा नि द्वन्द्वात्मक कुरा भयो, एकअर्कामा खिचातानी, एकअर्कामा शर्त स्वार्थ भयो भने पनि सम्बन्ध बिग्रिन्छ। दोस्रो कुरा अर्को पक्षले पनि सम्बन्ध बिगारिदिन्छ, किनभने हामीले समाजमा एकअर्कामा कुरा गर्ने, कुरा काट्ने, यताको कुरा उता लाउने, उताको कुरा यता लाउने परिवेश, हामी दुःखमा रमाउने, अर्काका कुरा अर्कालाई अप्ठ्यारो परेको बेला भन्यो भने एकदमै त्यसमा मजाक गर्ने, एकदमै सुन्न खोज्ने, बढी चासो दिने। तपाईँले राम्रो कुरा गर्नुहोस्, कम मान्छेले सुन्ने चासो राख्छ भनौँ न, भने एकदमै तपाईँ बिग्रेको, अप्ठ्यारो परेको, दुःख परेको कुरा सुनाउनुहोस् कसैलाई, अब एकदमै चासो दिएर एकदमै चाहिँ कान ठाडो ठाडो पारेर सुन्छ कि, किनभने हाम्रो परिवेश नेगेटिभिटीमा छ भन्ने बुझ्नु पऱ्यो र तपाईँलाई अप्ठ्यारो परेको बेलामा उकास्न खोज्नु सक्नुपर्छ।
उनले एकदम चास दिएर सुन्छ। हजुर। बुझ्नु पर्यो।
यो समाज पनि के गर्नुपर्छ भने कसैलाई अप्ठ्यारो परेको छ भने त्यसलाई उकास्न कोसिस गर्नुपर्छ।
हजुर।
यहाँ त कोही लड्यो भने झन् ढुङ्गाले हानेर पनि थिच्ने चलन हुनसक्छ। त्यसले गर्दाखेरि अर्को पक्षले पनि सम्बन्ध बिगारिदिन्छ।
बिगार्दैन।
त्यसले चाहिँ सो जसले एकअर्कामा प्रेम गर्छ त्यसले बुझ्नुपर्छ त्यो कुरा।
बुझ्नु पर्यो। पछिल्लो समयमा कलाकारिता क्षेत्रमा देखिएको समस्याहरू अर्थात् त्यसका समाधानका उपायहरू चाहिँ के के पाउनुहुन्छ तपाईँले? अर्थ भनौँ चुनौतीहरू चाहिँ के के छन्?
पछिल्लो समयमा के छ भने छिटो चर्चामा आउने कल्पना गर्नु, छिटो आर्थिक
रूपमा सम्पन्न हुन खोज्नु।
सम्पन्न हुन खोज्नु, अनि साधना नगर्नु।
हजुर।
साधनाले फेरि दीर्घजीवी बनाउँछ, लामो समय टिक्न सिकाउँछ कि धैर्य गर्न सिकाउँछ। साधना नगर्नु सङ्गीतमा, अनि सिक्न नखोज्नु, अनि छिटो आर्थिक प्रलोभन भयो भने 2-4 दिन त मजाले कमाउन सकिन्छ, रमाउन सकिन्छ, वाह वाह गर्छ, चर्चा हुन्जेल। त्यसपछि कसैले कसैलाई नगर्ने, कसैले कसैलाई नमान्ने, म नै एकदमै सर्वेसर्वा भएँ, अब चाहिँ मलाई कोही चाहिँदैन भन्ने टाइपको बिहेभ देखाउनु। अनि त्यसले गर्दा के हुन्छ नि, लगभग श्रोता दर्शक जो आफूलाई माया गर्ने मान्छेहरू पनि टाढिसकेका हुन्छ कि त्यति बेलासम्म। अनि त्यो अहमले जब सफलतासँग अहङ्कार भयो भने अहङ्कारले पनि सिद्धाउँछ मान्छेलाई।
सिद्ध्याउँछ,
त्यही भएर त्यसको लागि शिक्षा, चेतना, ज्ञान सिक्नुपर्छ। ज्ञान बिना मान्छे खोक्रो हुन्छ, त्यो खोक्रो ज्ञान आदर्श नै छिटो पतन हुन्छ।
खोक्रो हुन्छ। हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अब तपाईँसँग बस्दै गर्दाखेरि गफ कम अनि धेरै गीत सङ्गीत सुन्न मन लाग्दो रहेछ। खासमा चाहिँ एउटा कुनै गीत सङ्गीत अर्थात् कुनै गजल सुनाउन
हजुर, अब छुट्ने छुट्ने बेला भएको हुँदा छुट्नलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको।
रहेछ सानो माया बसेर। हजुर,
छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
धेरै धेरै धन्यवाद। अब सँगसँगै छुट्ने बेला आएको छ, यस्तो मार्मिक गीत सुन्दै गर्दा झन्नै म नै रोइरहनेछु। तपाईँले कुनै आफैले लेख्नु भएको शब्दहरू अर्थात् भनौँ गजलहरू केही छ त्यस्तो सुनाउन पाए हुन्थ्यो नि दर्शक माझमा भन्ने?
मैले अघि बाटो बन्द भयो गाएँ नि त, बाटो बन्द भयो तिमीलाई त मायाजाल कालो बन्द भयो।
अहिले अब आउने अपकमिङको लागि केही सोच्नु भएको छ?
मैले आफूले लेखेको त पहिले गाएको छु मैले, नाकमा फुली एमेरी ठुली लाग्यो नि खुल्दुली, उपल्ला गरे साइलाकी छोरी होइन र बाटोली भन्ने सालेजु बस्यो, मार्यो नि मायाले भन्ने सालेजु गाएको छु।
हजुर।
गाईको बाछी भकारैमा गाई चराउँदै भन, न्याउली जस्तै मैजु राउँदा खाइन तिम्रो मन, सालेजु मार्यो नि मायाले। अनि गीतहरू गजलहरू मैले धेरैजना हाम्रो सर्जकहरूको गाएको छु, फरक फरक सर्जकहरूको गाएको छु।
हजुर। अपकमिङ प्रोजेक्टहरू के छ अब यहाँको, के छ यहाँ, के सोच्नु भएको छ?
अब मेरो अब चाहिँ एउटा नयाँ फिल्मको लागि काम भइरहेछ अहिले, रेकर्ड सम्पन्न भयो, अब हामी मिक्सिङको तयारीमा छौँ।
हजुर हजुर।
नयाँ राम्रो फिल्ममा काम गर्दैछौँ।
अह
त्यसपछि छुट्नलाईको रहेछ क्यारेको अध्याय 3 हामी रिलिज गर्दैछौँ।
अह हजुर।
छिटै हामी भिडियो बनाएर बाहिर ल्याउँदैछौँ।
ए हजुर, ल्याउँदै हुनुहुन्छ।
धेरै गीत सङ्गीतहरू आउँदैछन्।
आउँदैछन्। यहाँलाई धेरै धेरै शुभकामना। अझ धेरै राम्रा गीत सङ्गीतहरू जुन सदाबहार कालजयी गीतहरू चाहिँ यहाँले दर्शकहरू माझमा, श्रोताहरू माझमा प्रस्तुत गर्नु नै हुनेछ आशा गरौँ। सँगसँगै हामी कार्यक्रमको अन्त्यमा छौँ र म तपाईँलाई केही प्रश्नहरू सोध्छु, त्यसको एन्सर एकदम छोटकरीमा सुन्न चाहन्छु।
एकदम
तपाईँको जीवनमा अहिलेसम्म पाएको सबैभन्दा महत्त्वपूर्ण सल्लाह कुन हो?
सबैभन्दा
महत्त्वपूर्ण सल्लाह तपाईँलाई कसैले दिनुभएको?
कसैले दिएको सङ्घर्षबाट नहार, सङ्घर्षबाट विचलित नहो भन्ने सल्लाह हो।
हजुर हजुर। आहा। तपाईँलाई दर्शकहरूलाई भन्न मन लागेको कुरा के हो जुन तपाईँ सधैँ मनमा राख्नुहुन्छ?
सधैँ सत्प्रेम पाइराखौँ, हजुरहरूको सत्प्रेम मैले पनि सत् सङ्गीत र सत्प्रेम दिइराख्न सकौँ र हजुरहरूको पनि यस्तै खालको ऊर्जा मिलिराखोस्।
आहा। हजुर। तपाईँको करियर सुरु हुँदा सबैभन्दा धेरै हौसला दिने व्यक्ति को हुनुहुन्थ्यो?
आमा,
आमाले नै दिनुभयो।
हजुर,
हजुर। सँगसँगै तपाईँले आफूलाई कहिले साबित गर्नुपर्ने परिस्थिति आयो?
एकचोटि फेरि
जस्तै मैले भन्न खोजेको, तपाईँले आफूलाई कहिले साबित गर्नुपर्ने परिस्थिति आयो, म सही छु भनेर प्रुफ गर्नुपर्ने अवस्था?
त्यस्तो अवस्था आएन,
पैसाले खुसी किन्न सकिन्छ?
सकिँदैन,
किन?
सकिँदैन, किन पैसा आवश्यक छ लाइफमा, जिन्दगी चलाउनलाई जरुरी छ, तर पैसाले खुसी किन्दैन।
प्रेममा धोका दिने कि माफ गर्ने? प्रेममा धोका दिने कि माफ गर्ने? धोका दिनेलाई माफ गर्न सकिन्छ?
माफ जति माफ गर्दाखेरि आफू पनि आनन्दित बनिन्छ।
के तपाईँ सेलिब्रेटी लाइफको मजा लिनको लागि उत्सुक, अझ धेरै लिन पाए हुन्थ्यो या भए मलाई पुग्यो भनेर थकाइ लागिसकेको अवस्था के छ?
थकाइ लागेको छैन, म अझ निरन्तर सङ्घर्षमै छु, निरन्तर नयाँ नयाँ कल्पनाहरू गर्दैछु।
हजुर हजुर हजुर।
कहाँ थाक्नु, थाकेको छैन। अब झन् झन् हौसला मिलेको छ, झन् झन् अझ राम्रो काम गर्नु सोचमा छु।
पुराना साथीहरूसँग भेट हुँदा सबैभन्दा बढी मजा के चल्छ, अर्थात् मजाकमा के चल्छ, अर्थात् मजा लाग्ने कुरा के छ?
बाल्यकालका कुराहरू, जुन बाल्यकालमा आफू जिस्किँदै हाँसेका कुराहरू, के के गरिन्थे भन्ने कुराहरू
तपाईँले कहिले केही चोरी गरेको केही कुराहरूको सम्झना छ यहाँलाई?
मैले याद छ मलाई। मैले कहिले पनि जिन्दगीमा चोरी गरेको थिएन।
हजुर।
हामीले गाउँमा मादल किन्ने भनेर, एउटा मादल किन्ने भनेर दुई तिनजना साथी मिलेर गहुँ हुन्छ नि, गहुँ थियो हाम्रो भकारीमा गहुँ हुन्थ्यो, गहुँ चोरेर निकालेर हामीले मादल किनेका छौँ।
हजुर, मादल किन्नको लागि गीत सङ्गीतमा साधनामा कति धेरै पहिलेदेखि नै होइन, यो इन्स्ट्रुमेन्टहरूमा कति पहिलेदेखि नै यहाँको प्रेम, जसको लागि चाहिँ यहाँले चोरी पनि गर्नुभयो।
हजुर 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 हजुर,
हवस्, यहाँसम्म आएर आफ्नो समय दिनुभयो, कुराहरू राखिदिनु भयो। चाँडै फेरि अन्य प्रस्तुतिहरूको साथमा, अन्य गीत सङ्गीतको साथमा, यहाँको गजलको साथमा फेरि पनि उपस्थित हुने नै छौँ। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हजुरलाई पनि धन्यवाद। एकदम यो प्राइम टाइम टेलिभिजन र सम्पूर्ण मेरा प्रिय सङ्गीत प्रेमीजीहरूलाई नमन छ।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ पछिल्लो समयमा गीत सङ्गीतमा देखिएका गतिविधिहरू, सुधार गर्नुपर्ने पक्षहरू, केही गजलहरू सुन्ने प्रयास गऱ्यौँ, केही गीतहरू सुन्ने प्रयास गऱ्यौँ। सँगसँगै एकदमै चर्चित गायक तथा सङ्गीतकार थानेश्वर गौतमज्यूबाट हामीले उहाँका गीत सङ्गीतहरूलाई पनि यहाँहरू माझमा प्रस्तुत गर्ने प्रयास गऱ्यौँ। आजलाई चिया गफ यति नै, फेरि पनि अर्को दिन यस्तै व्यक्तित्वको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राइम टेलिभिजन हेर्न नछुटाउनुहोला, हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।